अर्कै हुने होला। यहाँ गाह्रो छ है। आज हाम्रो व्यक्तिगत बिल्कुलै हाम्रो इन्टरनल कुरा हुन्छ है, हाम्रो दाजुभाइहरूको मात्रै।
इन्टरनल एक्सटर्नल जे भयो नि आफ्नो सोचलाई बिर्को किन लाउनु पर्यो सर? के हामी बोल्नको लागि जन्मेका फिल्टर लाउनुहुन्न हो?
होइन, मलाई त डर लाग्यो।
किन डर, के को लागि डर?
होइन, गाह्रो हुँदो रहेछ।
नमस्कार सुजेश। सही सही भन्नुभयो, सही भन्नुभयो यार तपाईँले आज।
केही गाह्रो हुन्न, बोल्नु न बोल्नु।
होइन,
डर्नेका कुरै छैन यार।
सुजेश सर नमस्कार।
तपाईँ डराउनु भयो भने हामी के गर्नु त नि? होइन, मेरो भनाइ पनि यो हो के, तपाईँको आफ्नो अब राइट्सहरू छ नि त होइन, आफ्नो मोबाइल आफ्नो अब आइडी, अब बोल्दाखेरि कसलाई के को टाउको दुखाइ भन्ने कुरो क्या, विषयगत वस्तुहरूमा चाहिँ अब हामी त्यस्तो यताउता दायाँ बायाँमा हामी छिर्दैनौँ, त्यो थाहा छँदैछ। त्यही त हो नि।
यस्तो हुँदो रहेछ नि त सर। कस्तो रहेछ भने यो के भन्छ, यो प्यान हुन्छ नि, ताप्के भन्दा बिँड अगाडि तात्न खोज्दो रहेछ कि, त्यही हुँदो रहेछ कि कुरो चाहिँ। अनि तातेको तातेन भनेर यसो छुन जाँदाखेरि बिँड तातिँदाखेरि त पोल्दो रहेछ नि त।
यस्तो हो सोल्टा, कुरा यहाँ सुन्नु न, यस्तो हो, कसैको बारेमा नराम्रो हामीले बोल्ने होइन।
समस्या त्यहाँनिर हुने।
कसले के भन्छ के भन्नु, आफ्नो आफ्नो कुरा गर्दा भइगयो भने।
नराम्रो त कसलाई भन्ने हो र भनेको, नराम्रो त बरु आफूले आफूले नराम्रो भन्ने हो नि, अरूलाई त राम्रै भन्नुपर्छ होइन र?
त्यही त।
ए म सजिलो बनाइदिएँ नि त ल, अब कसैलाई अप्ठ्यारो नपर्ने गरेर विषयवस्तु छिराइदिएँ नि त।
ल फेरि तपाईँ ल भर।
मान्छेले अनावश्यक रूपमा मान्छेको जजमेन्ट किन बढी गर्छ? कस्तो खाले मान्छेले गर्छ र किन गर्छ होला?
यो त ठ्याक्कै नेपालको, यो त ठ्याक्कै नेपालको नेताहरूलाई त्यो एउटा मसला नपाएको जस्तै हुन्छ क्या। जस्तै कस्तो हुन्छ अरे भन्दा, पहिला पहिला गगन थापा हल्का हल्का चल्ने बेलामा गगन थापाले कसको विरोध गर्थ्यो भन्दा केपी ओलीको विरोध गर्थ्यो होइन। जब केपी ओलीको विरोध गर्न थाल्यो त्यसपछि गगन थापा चम्क्यो अनि यति हाइलाइट भयो कि होइन, चुनाव पनि जित्यो, कतिचोटि सांसद पनि भयो, मन्त्री पनि भयो होइन। पछिल्लो चरणमा त्यसपछि हाइलाइटमा आयो यो नयाँ पार्टी रासोपा, रवि लामिछाने एउटा मिडिया कर्मीबाट राजनीतिमा प्रवेश गर्यो। त्यसपछि सबैले हाई हाई गर्न थाल्यो। सबैको टार्गेट के हो भन्दा रवि लामिछाने भयो। फ्यान फलोवर्स पनि त्यतिकै भयो, जहाँ पनि उसैको कुरा भयो, नयाँ मान्छे के गर्ला भन्ने भयो, सबैले वाच गर्दै जाने भयो। अनि प्रहार पनि उसैलाई भयो। पहिला केपी ओलीलाई होइन एकदम कटाक्ष गर्ने गगन थापाहरू जस्तो मान्छेहरूले ट्र्याक चेन्ज गरेर ठ्याक्कै रवि लामिछानेमाथि प्रहार गर्न थाल्यो। मतलब यताउति जहाँ पनि अब संसददेखि लिएर हरेक ठाउँमा पनि उसैको नाम लिन थाल्यो भनेपछि, किनभने लाइमलाइटमा त ऊ थियो नि त, त्यस्तो हुँदो रहेछ। अनि जो लाइमलाइटमा छ उसको बारेमा कुरा गर्यो, यताउति कुरा गर्न थालेपछि चाहिँ अटोमेटिक ऊ पनि चाहिँ लाइमलाइटमै आउने प्रयास हो के। त्यो चाहिँ ठ्याक्कै नेपालको राजनीति जस्तै हो होइन। त्यस कारणले गर्दा मैले चाहिँ त्यसरी बुझ्छु है सुरेश सर। र मैले यसो हेर्दाखेरि पनि हो है, किनभने जो पब्लिकमा जनतामाझ परिचित छ त्यसलाई विरोध गर्ने अथवा त्यसको बारेमा चाहिँ होइन जरादेखि लिएर खोतलेर सानो मिस्टेक मात्र पायो भने नि पछि परिरहने गऱ्यो भने के हुँदो रहेछ, ऊ सँगसँगै ऊ पनि उसको सहाराले माथि जाँदो रहेछ। मतलब आज भोलि पर्सि कन्टिन्यू मिडिया होस् अथवा होइन अनलाइन मिडियाहरू होस् अथवा सोसल प्लेटफर्महरू होस् अथवा अनलाइन टिभीहरू होस् अथवा नेसनल न्युज पेपरहरू होस्, नेसनल च्यानलहरू होस्, टेलिभिजनहरू होस्, सबै ठाउँमा छाइरहनु पर्यो, आइरहनु पर्यो भन्ने चाहिँ एउटा त्यो एक किसिमको क्रेज हुँदो रहेछ क्या मान्छेमा। हो, त्यस्तै त्योबाट चाहिँ प्रभावित भएको जस्तो लाग्छ मलाई चाहिँ है। अरू त खासै केही होइन। त्यसबाट प्रभावित भइराख्ने तर त्यसलाई चाहिँ निष्कर्षमा पुर्याउन चाहिँ नसक्ने कि। अब जस्तै कुरा त उठायो तर त्यसको टुङ्गो कहिले पनि लागेको छैन, छैन नि। सबैले एउटा न एउटा इस्यु निकालेको छ तर त्यसको टुङ्गो त लगाएको छैन होइन। कसैको बारेमा त्यो के अरे मुद्दा पनि परेछ तर त्यसको अन्तिम फैसला त दिने त अब हाइकोर्टले नै होला। तर नेपालको हाइकोर्ट त त्यही त हो नि, एउटै मुद्दालाई पनि अब कति वर्ष होइन लम्ब्याएर कहाँ पुर्याइदिन्छ। मुद्दा हालेको मान्छे र मुद्दा लागेको मान्छे संसार छोडेर गइसक्दा पनि उसको मुद्दा फैसला नभएको अवस्था नि छ कि नेपालमा, हेर्नुहोस् होइन। त्यही भएर यो चाहिँ त्यहाँबाट प्रभावित भएको हो कि जस्तो लाग्यो मलाई सुजेश सर। ल भन्नुहोस्।
एकजना के अरे हाम्रो उसले चाहिँ सही एउटा सोध्नु भएको थियो कि युवराज सफल आजकल कता हुनुहुन्छ भनेर सोध्दै हुनुहुन्थ्यो। कहिलेकाहीँ फेरि युवराज सफल बन्न पनि जरुरी नै हुँदो रहेछ क्या। जहिले तहिले हेर्नु अब तपाईँको रवि लामिछानेकै कुरामा पनि होइन, कस्तो भन्दाखेरि उसले पनि पहिलो उसको कार्यकालमा केही त्रुटिहरू त ऊबाट भयो नि त, तर त्रुटि भएको कुरोलाई चाहिँ एक्सेप्ट गर्नु पर्यो क्या, त्यति हो। मबाट त्रुटि हुँदैछ भने त्रुटि हुँदैछ भन्ने कुरो चाहिँ एक्सेप्ट गर्नु पर्यो। अनि अब त्रुटि नभएको कुराहरूलाई त भयो भनेर जबरजस्ती इङ्गित गर्नको लागि त यस गर्न सकिँदैन, तर त्रुटि भएको कुराहरूलाई चाहिँ त्रुटि चाहिँ भयो भनेर चाहिँ आफूले स्वीकार चाहिँ गर्नु पर्यो। जस्तै अब त्यतिखेर पनि त अरू कसले के गरेको थियो होइन, त्यही युवराज सफलले त गर्दाखेरि उसको जागिर गयो त नि, पदै गयो त। आखिरी त्यसको भनाइको तात्पर्य चाहिँ के हो भन्दाखेरि नियम र कानुन भनेको नियम र कानुन नै हुन्छ क्या, त्योभन्दा माथि चाहिँ कोही पनि हुँदैन भन्ने कुरो त्यसको चाहिँ यथार्थ एउटा के भन्छ नजिर पनि हो क्या।
यस्तो हो के गिफ्टर सर, नेपालको नियम कानुन नराम्रो होइन है, म नराम्रो मान्दिनँ। नेपालको संविधान विश्वको संविधान उत्कृष्ट संविधान मध्येमा पर्छ क्या होइन, यो कुरो चाहिँ मलाई थाहा छ। तर मात्र फरक के हो भन्दाखेरि विदेशमा चाहिँ संविधानमा जे लेखेको छ अक्षरशः त्यसको चाहिँ 100% पालना हुन्छ। मतलब त्यसलाई बङ्ग्याउने, बङ्ग्याएर यस्तो उस्तो भन्ने अथवा कुनै नित दल व्यक्ति र समूहको चाहिँ इन्फ्लुएन्समा परेर त्यसलाई चाहिँ मोडिफाई गरेर त्यसको आशय नै अर्कै बनाउने काम चाहिँ नेपालमा हुन्छ, तर विदेशमा त्यो हुँदैन के होइन। त्यही हो फरक। नियम कानुन राम्रो छ, तर इम्प्लिमेन्ट गर्ने बेलामा चाहिँ, कार्यान्वयन गर्ने बेलामा चाहिँ फरक छ नेपालमा। केही मान्छेहरू चाहिँ त्यो नियम कानुन भन्दा माथि छ कि, मतलब नियम कानुनै परिवर्तन गरेर आफू अनुकूल बनाइदिन्छ कि। त्यसले गर्दा लेखिनु र इम्प्लिमेन्ट गर्नुमा फरक छ क्या होइन। अरू देशमा चाहिँ जे लेखेको छ त्यो एउटा चाहिँ होइन ढुङ्गामा खोपेको अक्षर जस्तै हुन्छ, त्यसलाई मेटाएर पनि मेटाइँदैन होइन। तर नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि आफैले लेखेको तर आफू अनुकूल भएन, कथम कदाचित भएन भने पछि गएर त्यसलाई चाहिँ आफू अनुकूल पनि बनाउँछ क्या, यही फरक छ क्या। त्यही भएर त्यति हो फरक। हेर्नु, अरू त खासै मलाई नराम्रो चाहिँ लाग्दैन होइन, नेपालको कानुनहरू सबै राम्रो छ, मात्र फरक भनेको त्यो हो, कार्यान्वयन पक्ष फितलो छ होइन। र नेपालको कानुन नियम ऐनहरू चाहिँ कस्तो बनाएको छ भने कतिपय ठाउँहरूमा चाहिँ लुप होलहरू धेरै छ, अनि त्यो लुप होलहरूमा छिरेर खेल्ने मान्छेहरू चाहिँ धेरै छ। त्यसलाई चाहिँ त्यही लुप होलमा छिरेर चाहिँ मान्छेले चाहिँ आफू अनुकूल फैसला गराउने होइन र विषयवस्तुहरू मोड्ने कामहरू चाहिँ हुन्छ, त्यही मात्र फरक हो। र नेपालमा एकचोटि
भएर त अब यस्तो हुनु पर्यो क्या सर, अब युवा जति सब फर्किनु पर्यो नेपालमा।
फेरि यो मान्छे निदाउने विषय प्रवेश हुँदै गयो, अलिअलि थोरै समसामयिक पनि हुनुपर्छ। मान्छे निदाउने विषय
ल ल जाओस् न त तपाईँकोबाट।
होइन।
ल
म त आज एकदम जिज्ञासु मान्छे परेँ म चाहिँ होइन। अनि मिलाएर
अरे सुजेश सर, अब मैले भनिहालेँ नि, अब यहाँ मान्छे उफार्नलाई र मान्छे उ गर्नलाई त अब फेरि विषयवस्तु त्यहीँनिर जानुपर्छ।
तपाईँहरू म व्यावसायिक प्रश्न गर्छु नि त, तपाईँहरू एकदम व्यवसायी पनि हुनुहुन्छ होइन।
ल ल, तपाईँले गर्नुहोस् न।
म एक दुईवटा व्यावसायिक प्रश्नहरू गरेँ मैले तपाईँहरूलाई।
मलाई होइन हो, घरपेटीलाई गर्नु न, व्यवसायी त उहाँ हुनुहुन्छ नि।
अनि कुनै पनि व्यवसायमा भनौँ न अथवा कुनै पनि प्रडक्टमा भनौँ अथवा कुनै पनि राम्रो कुरालाई भनौँ होइन, यो व्यापारीकरण गर्न भनौँ न, ब्रान्डिङ गर्नको लागि एकदम रिनाउन्ड मान्छेहरूको प्रयोग गरिन्छ नि, सिधै अर्थमा भन्दाखेरि विभिन्न क्षेत्रमा योगदान पुर्याएको एउटा क्षमता भएको मान्छेहरूको, सबैले चिनेका मान्छेहरूको प्रयोग गरिन्छ नि, ब्रान्ड एम्बेसडरहरू तोकिन्छ नि, त्यो कतिको जरुरी छ व्यवसायमा?
ओहो सर, व्यवसायमा होइन, त्यो हरेक क्षेत्रमा छ नि तपाईँको। अनि एउटा ब्रान्डले चाहिँ विश्वमा चलेको नामहरू, रिनाउन्ड पर्सनहरूलाई चाहिँ आर्टिस्टहरू अथवा प्लेयरहरू अथवा होइन, चाहे जर्नलिस्टै होस् अथवा कुनै मोटिभेसनल स्पिकरै होस् अथवा चर्चित वक्ता होस्, यस्ता मान्छेहरूलाई चाहिँ ब्रान्ड एम्बेसडर किन हुनु त? त्यत्रो मिलियन मिलियन डलर खर्च गरेर किन दिन्छ त? जब 10-12 सेकेन्डको भिडियो अथवा होइन फोटो राखेर, उनीहरूको फोटो राखेर किन प्रचार प्रसार गर्छ त भनेपछि उनीहरूको कारणले गर्दा उसको ब्रान्ड चाहिँ त्यहाँ प्रचार प्रसार भइरहेको हुन्छ नि त, होइन? कतिपय मान्छेहरू कस्तोसम्म हुन्छ भन्दा त्यो प्रोडक्ट थाहा हुँदैन, ओके we don't care होइन, it is good or bad for our health, तर जब उसले चिनेको, उसले चाहिँ एकदम मन पराएको होइन, उसले चाहिँ फलो गरिराखेको मान्छेले चाहिँ त्यसको प्रचार प्रसार गर्यो अथवा उसले युज गरेको कुराहरू चाहिँ भिडियोमा राखेर चाहिँ पब्लिसिटी गर्यो अथवा ऊ ब्रान्ड एम्बेसेडर बन्यो भने उसको फ्यानहरूले, फलोवरहरूले त्यो प्रोडक्ट राम्रो छ कि छैन ऊ त्यतापट्टि जाँदैन। बस त्यो मान्छे मैले मन पराएको मान्छेले, मैले मानेको मान्छेले, मैले ट्रस्ट गरेको मान्छेले चाहिँ यो युज गरेको रहेछ अथवा होइन उसले त गरेको रहेछ भने चाहिँ हामी त्यहाँ प्रोडक्टभित्र किन जानु पऱ्यो र, हामी पनि गर्छौँ भनेर गर्छ कि। त्यसरी नै बढ्ने हो नि त। त्यसैले गर्दा हरेक मान्छेलाई चाहिन्छ सर त्यो त, हरेक मान्छेलाई, व्यवसाय होस् अथवा कुनै आर्टिस्ट होस् अथवा कुनै एउटा होइन पब्लिक फिगर होस् अथवा सोसल मिडिया इन्फ्लुएन्सर होस्, हरेक मान्छेलाई चाहिन्छ, त्यसको जरुरत हुन्छ अगाडि बढ्नको लागि। होइन म एक्लै बढ्छु, होइन म के अरे मेरो उसले नै गर्छु भनेर घमण्ड लियो भने समयभन्दा धेरै पछाडि परिन्छ। र अहिलेको युग भनेको त तपाईँको मार्केटिङै हो नि त नि, विदाउट मार्केटिङ त केही पनि हुँदैन नि। तपाईँसँग सामान छ, सामान
सिआर7लाई टान्नु माथि सोल्टिनी।
खोइ घरपेटी कहाँ जानुभयो? सामान छ भन्दैमा तपाईँको सामान त अब प्रचार प्रसार भएन, मार्केटिङ भएन भने त को लिन आउँछ र? थाहै भएन भने त तपाईँको सामान छ भनेर घरमा त लिन त के अरे सोध्न त को आउँछ र, होइन? आउँदैन नि। त्यसको नि प्रचार प्रसार हुनु पऱ्यो नि त। र प्रचार प्रसार पनि यस्तो मान्छेको हातमा पुग्नु पऱ्यो कि जसलाई चाहिँ म्याक्सिमम् मान्छेहरूले चाहिँ फलो गरिरहेछ अथवा ट्रस्ट गर्छ, त्यो मान्छेको हातमा पुग्यो, सही मान्छेको क्या हुन्छ नि, right person in right place भने जस्तै होइन, त्यो प्रचार प्रसार गर्ने ठाउँमा पनि एउटा राइट पर्सन चाहिँ पुग्यो भने चाहिँ त्यसले चाहिँ हाइट लिनको लागि चाहिँ कति नै टाइम लाग्दैन र ऊ समय सँगसँगै अगाडि बढ्न सक्छ। र उसको चाहिँ अब बिजनेस भनौँ अथवा उसको करियर भनौँ, हरेक चिजहरू चाहिँ धेरै माथि पुग्छ कि र धेरै समयसम्म सस्टेन भएर पनि बस्छ होइन। अनि त्यसपछि कुनै एउटा स्टेप आइपुग्छ, जुन स्टेपमा पुगेपछि कसैको पनि मतलब ऊ आफै सक्षम हुन्छ कि त्यहाँनिर, भनेपछि उसको त्यो नामले मात्रै, त्यो एउटा ब्रान्डको नामले मात्र पनि चिनिन्छ कि। अनि त्यसपछि चाहिँ तपाईँको प्रोडक्ट घर घरमै खोजेर तपाईँ कहाँ हुनुहुन्छ भनेर तपाईँले म बेच्दिनँ भन्दाखेरि पनि मलाई बेच्नु न बेच्नुहोस् भन्ने अवस्था पनि आउँछ कि, त्यस्तो हुन्छ। त्यसले गर्दा यो चिजहरू चाहिन्छ सुरेश सर, यो चाहिँ बिल्कुल चाहिन्छ होइन। यो केही पनि होइन, यो मार्केटिङ सार्केटिङ केही पनि होइन, मलाई यो पब्लिसिटी सब्लिसिटी केही पनि चाहिँदैन, मसँग ट्यालेन्ट छ अथवा मसँग चाहिँ वस्तु छ, प्रोडक्ट छ, म सक्छु भनेर भन्यो भने त्यो मान्छे समयभन्दा धेरै पछाडि परिन्छ कि होइन। यस्तो चिजहरूमा हरेक हरेक क्षेत्रमा लागु हुन्छ यो। तपाईँको नेपालको विभिन्न कुना काप्चामा लुकेर बसेका प्रतिभाहरू, ट्यालेन्टहरू कति छ नि होइन, गायक गायिका अथवा विभिन्न क्षेत्रमा छुट्टै किसिमको चाहिँ प्रतिभा भएको मान्छेहरू छ नि, उनीहरू किन लुकेर बसेका छन् भन्दाखेरि प्रचार प्रसार नभएर हो, मार्केटिङ नभएर हो, सही मान्छेको हातमा नपरेर हो क्या होइन। त्यो हो नि त। जस्तै एउटा उदाहरण रूपमा, जस्तै एउटा फलामको टुक्रा एउटा कबाडीको हातमा पऱ्यो भने के हुन्छ? उसले त त्यसलाई त कबाडीकै भाउमा बेचिदिन्छ नि त, लान्छ, होलसेलमा टक्क बोरामा हालिदिन्छ होइन, कबाडी खानामा लगेर एउटा बोरामा अनि के अरे जुसको क्यान अथवा बियरको क्यानहरूसँग मिसाएर बेचिदिन्छ, ल मेरो फलाम ल यति रुपियाँ किलो भनेर। तर त्यही एउटा फलामको टुक्रा तपाईँ एउटा कालीगढको हातमा पऱ्यो भने के हुन्छ होइन? कसैले चाहिँ यति राम्रो मूर्ति बनाइदिन पनि सक्छ, कसैले चाहिँ एउटा राम्रो चाहिँ होइन नाइफ बनाइदिन सक्छ। भनेपछि त्यो चिज कस्तो मान्छेको हातमा पर्यो भन्नेमा डिपेन्ड हुन्छ क्या होइन? सेम त्यही कुरा हो। त्यसले गर्दा जुन प्रोडक्ट छ त्यो प्रोडक्ट चाहिँ सही मान्छेको हातमा पऱ्यो भने अगाडि बढ्नको लागि र त्यसलाई चाहिँ त्यसको चाहिँ सही सेपमा ल्याउनको लागि चाहिँ धेरै मद्दत गर्छ है सुजेश सर है। ल भन्नुहोस् अरू साथीहरूले। ओ CR7 दाइ आउनुभएछ, ल नमस्कार मेरो दाइ, नमस्कार। दाजुभाइको खै त भेटघाट नभए पनि धेरै भएन।
नमस्कार नमस्कार। मेरो भनेको
ल त एमडी सर तपाईँको पनि केही कुरा जाओस् गिफ्ट सर।
यसको विषयमा चाहिँ मेरो पनि त्यही हो, तपाईँको मार्केटिङ बिना केही पनि हुँदैन है। मार्केटिङ भनेको सबैभन्दा बिजनेसलाई तपाईँको एउटा ट्र्याक र चाहिँ राम्रो उसमा वेमा ल्याउनको लागि तपाईँको मार्केटिङ चाहिँ एकदमै जरुरी छ। तर मार्केटिङ फेरि पहिलाको जुन एउटा थियो नि त, पहिला एउटा व्यक्तिलाई लिएर अगाडि उभ्याउने, उसलाई यो त्यो भन्ने, जस्तै भनौँ न पहिला राजेश हमाललाई अगाडि ठम्याएर एउटा सिमेन्ट कम्पनीले प्रोडक्टको लागि एडभर्टाइज गर्थ्यो, तर त्यो जमाना अहिले गइसक्यो क्या। अहिले भनेको तपाईँको डिजिटल युग हो र चाहिँ हामी समय सापेक्ष चल्नुपर्छ। त्यसले चाहिँ तपाईँको धेरै बेनिफिसियल गर्छ र चाहिँ तपाईँको वार्षिक इन्कमको चाहिँ 1 to 5% अथवा 1 to 10% चाहिँ तपाईँको प्रफिटको चाहिँ इन्भेस्टमेन्ट केमा गर्नुपर्छ, मार्केटिङमा गर्नुपर्छ कि बल्ल तपाईँको बिजनेसको ग्रोथ देखिन्छ, नत्र भने छैन। तपाईँको एउटा स्टोरमा राखेर मात्र काम छैन। हेर्नु आज मसँग व्यवसाय छ नि त, जस्तै मसँग एउटै अब हनीको एउटा व्यवसायको कुरा लिउँ है, अब फर इक्जाम्पल गरिराखेको कुराहरू, एउटा हनीको तपाईँको व्यवसाय गर्ने नि अहिले नेपालमा, नेपालको तपाईँको काठमाडौँ, भक्तपुर, ललितपुर, धरान, इटरी, दमक, बिर्तामोड, इलाम गरेर लगभग लगभग तपाईँको 200 प्लसवटा तपाईँको रेस्टुरेन्टहरूमा चाहिँ हामीले आफ्नो प्रोडक्टको हनी राखेका छौँ।
खाना भयो?
किन भन्दा उसले उसको रेस्टुरेन्टमा हाम्रो हनी पनि छ, उसले त्यहाँबाट तपाईँको पर्सेन्ट पनि पाउँछ र चाहिँ हाम्रो व्यवसाय पनि ग्रोथ भइरहेको छ कि भन्नु। It means हामीलाई चाहिँ पहिचान गर्ने चाहिँ हाम्रो हनी चाहिँ यो प्रोडक्ट हो, यो क्वालिटीको भन्ने चाहिँ पहिचान उनीहरूले देखिरहेका छन् होइन। हो यसरी गर भन्ने तपाईँको ब्रान्डिङ गर्नको लागि केही समय लाग्दैन कि, तर मेन कुरो तपाईँको प्रोडक्टमा क्वालिटी हुनु पऱ्यो होइन। क्वालिटीमा चाहिँ कुनै पनि कम्प्रोमाइज हुँदैन, क्वालिटी एकदमै हुनु पऱ्यो। प्लस चाहिँ तपाईँको ब्रान्डिङ गर्ने भनेको इभन हामीले त्यत्रो रेस्टुरेन्टहरूसँग कोलाबरेट गरेको छौँ, त्यो रेस्टुरेन्टले पनि उसले त्यहाँ बेचे बराबरले 7% उसले खान्छ, 3% हामीले त्यहाँबाट प्रफिट लिन्छौँ। भनेपछि हामी यही चिज चाहिँ हामी तपाईँको नेपाल अधिराज्य भरि पुर्याउँदाखेरि हाम्रो मासमा कति हुन्छ, भोलि 20,000 होला, 25,000 रेस्टुरेन्टमा होला, लागु होला, तर त्यो समयमा चाहिँ हाम्रो 3%ले पनि तपाईँको ग्रोथ कहाँ पुग्छ त इन्कम होइन। मेरो स्ट्राटेजी र चाहिँ हाम्रो कम्पनीको स्ट्राटेजी पनि त्यही हो। फेरि
सही हो, त्यो पनि हो।
म्याक्सिमम् हामी चाहिँ के गर्छौँ भन्दाखेरि डिजिटल प्लेटफर्मलाई चाहिँ युज गर्छौँ के सर, डिजिटल प्लेटफर्मलाई जुन
त्यस्तो डिजिटल प्लेटफर्मलाई नै युज गर्ने हो। डिजिटल प्लेटफर्ममा पनि तपाईँको पात्र त चाहियो नि त होइन? डिजिटल प्लेटफर्ममा पनि आएर बोलिदिने पात्र त चाहियो नि त, पात्र बिना त भएन।
यही भनेको कि मैले तपाईँलाई पहिला अघि भने नि, राजेश हमाललाई यहाँ खडा ल्याएर चाहिँ मेरो यो यो भनेर टिभीमा देखाउनु भन्दा उसको मासलाई चाहिँ हामीले युज गर्ने हो के, उसँग भएको एउटा युथ, उसँग भएको मासलाई चाहिँ हामीले युज गर्ने हो कि हो, त्यही भएर त उसलाई पे गर्ने हो त हामीले।
त्यही त, त्यही त मैले भनेको, त्यही त भनेको मैले भन्नु खोजेको त्यही, मतलब त्यस्तो मान्छेलाई छान्नु पऱ्यो कि जसको पछाडि मास छ अथवा जसको पछाडि चाहिँ पोजिटिभ मान्छेहरू, सपोर्टरहरू, फलोवर्सहरू चाहिँ बढी छ होइन, जसले चाहिँ समाजमा चाहिँ पोजिटिभ इम्प्याक्ट पारेको छ, जसको एउटा शब्दले होइन जसले चाहिँ दुई चार शब्द बोल्दैमा धेरै मान्छेहरू मोटिभेटेड हुन्छ भनेपछि त्यस्तो मान्छेलाई त चुज गर्ने हो नि त नि। भनेपछि हामीले व्यक्तिलाई त पे गरेको होइन कि उसको त्यो खुबी भनौँ अथवा उसको पछाडि भएको जुन मास छ त्यो हिसाबले पे गरेको हो नि त, होइन? गिफ्टर सर, के गलत भने मैले?
सही हो, सही हो, सही। यस्तो तपाईँको अहिले नेपालमा नि तपाईँलाई रियलिटी तपाईँ राम्रोसँगले बिजनेस गर्न चाहनुहुन्छ र चाहिँ त्यो एउटा मासलाई चाहिँ तपाईँको आफ्नो व्यवसायमा ढाल्न चाहनुहुन्छ भने त्यस्तो व्यक्तिहरू चाहिँ फेरि हातमा गनिने मात्र छन् कि फेरि थोरै।
त्यो हो नि त।
हो, यस्तोलाई चाहिँ तपाईँको क्याप्चर गर्न सक्यो भने र चाहिँ हाम्रो प्रोडक्टलाई चाहिँ त्यो मार्फत चाहिँ एडभर्टाइज गर्न सक्यो भने बल्ल।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।